हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो तेजस गार्डनमा। एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। भिन्का एकदम राम्रो फुलिरहेको छ। अस्ति मल हालेपछि घाम एकदम चर्को लाग्छ अहिले, अब पानी पर्दैन, यस्तो चर्को। यता फुलको कलरै कस्तो फेड गरिदिन्छ, यस्तो चर्को घामले कि। अब यो वाइट त वाइट भएर फरक नपर्ने भयो, त्यो भएर यिनीहरू चाहिँ राम्रै देखिरहेछ। यिनीहरू चाहिँ एकदम फेड भइरहेछ। तर अहिले यो भिन्का चाहिँ एकदम राम्रो फुलिरहेछ मेरो। अनि मेरिगोल्ड चाहिँ मेरो लास्ट इयर नै राम्रो भएन, यसपालि नै राम्रो भएन। यस्तो यो पत्ताहरू जल्ने रोग लागेर खै फुल्नै सकेन। यता जुरेनियम चाहिँ मेरो यहाँको भन्दा माथिको एकदम राम्रो भएको छ। यहाँको चाहिँ अलि ठिकै छ, त्यति राम्रो पनि भएको छैन, त्यति नराम्रो पनि भएको छैन। अब त फुल्ने सिजन हो। यता रोज जिरेनियम चाहिँ एकदम राम्रो भएको छ, कस्तो राम्रो फुलेछ। यो चाहिँ कटिङ हो, मदर प्लान्ट चाहिँ उता छ। अनि यो पनि रोज जिरेनियम, यसको चाहिँ यो पनि पिङ्क त पिङ्कै, तर प्याटर्न डिफ्रेन्ट छ। यो चाहिँ एक्ज्याक्टली रोज जस्तै देखेछ। यो चाहिँ रोज त रोज तर अर्कै खालको यो फेरि यसरी। अनि यो पिङ्क, यो चाहिँ रोज जिरेनियमको मेरो मदर प्लान्ट कति राम्रो फुलेछ। माथि माथिसम्म अग्लो भइसक्यो, काट्नुपर्ने छ, काट्नै माया लाग्छ, यस्तो राम्रो फुलेछ हेर्नुहोस्। तपाईँहरूले चाहिँ जिरेनियममा अब मलहरू हाल्नु होला। यो तपाईँले पहिलाको महिनामा मल हाल्नुभएछ भने अब लिक्विड फर्टिलाइजरहरू हाल्नु होला। अहिले त बजारमा धेरै थरीको लिक्विड फर्टिलाइजर पाउँछ है, तर मैले चाहिँ त्यही पिनालाई नै भिजाएर हाल्ने गर्छु। त्यो गऱ्यो भने चाहिँ प्लान्ट पनि हेल्दी हुन्छ, प्लस फुल पनि एकदम राम्रो आउँछ। अहिले चाहिँ यस्तै छ। अनि यता चाहिँ प्यालोर्गोनियम, यिनीहरू एकैचोटि ल्याएको, यो चाहिँ यस्तो राम्रो भएको छ है। यिनीहरू चाहिँ यो चाहिँ ठिकै छ कि, यसको कटिङ चाहिँ मैले यहाँ लगाइदिएको, यो चाहिँ राम्रै भयो लाग्यो यो चाहिँ। अनि यसको कटिङ चाहिँ यता यो पनि लाग्यो, राम्रै भयो। यो जिरेनियम चाहिँ हाइब्रिड पिङ्क हो, यो मैले ल्याउने बेलामा नि राम्रो थिएन, यिनीहरूसँगै ल्याएको मैले फ्लावर एक्सपोबाट। यिनीहरू चाहिँ यस्तो राम्रो भयो, यो चाहिँ यस्तोको यस्तै छ। यसलाई चाहिँ अब माटो नै चेन्ज गर्ने हो कि जस्तो लाग्छ मलाई, किनभने यो चाहिँ त्यही नर्सरीकै माटोमा छ नि त यो, त्यही भएर। यता यो पिङ्क भने के पर्पल इम्पेसनको कटिङ। अनि म चाहिँ एकदम खुसी छु, मेरो वाइट यो रोज जिरेनियम चाहिँ यो चाहिँ सक्सेस भयो फाइनली। मैले यो गमलामा रिपोर्ट गरिदिएको, यो सकबाट चाहिँ बाहिर निस्कियो। अनि यता चाहिँ रेड रोज जिरेनियम हो, यो पनि कस्तो बुसी भएको छ, यसलाई कस्तो रोग लागेको थियो है, यो पत्ताहरू सबै खुम्चिने है। अनि त्यो प्याजको बोक्रा भिजाएर मैले स्प्रे गरेको, एकदम राम्रो भएको छ। यो कोपिला नै आउन सुरु भएछ अब त, यसको सायद राम्रो फुल्छ होला जस्तो लाग्छ बोट हेर्दाखेरि। हेरौँ रिजल्ट चाहिँ कस्तो आउँछ। माथि चाहिँ आइभी, यहाँ चाहिँ भिन्काको कटिङ छ, यो चाहिँ सरी भिन्का होइन, यहाँ चाहिँ वर्बिनाको कटिङ छ, भिन्का। यहाँ चाहिँ पर्पल कलरको प्यालोगोनियम, मेरो यो रोज खालको भन्ने कि के, यो इम्पेसन, डबल इम्पेसन कटिङ, यो अस्ति भर्खर मैले यसको कटिङ लगाएको। यता यो चाहिँ होया, यो पनि बच्यो। अनि यस्तै तल चाहिँ यो चाहिँ अरेन्ज इम्पेसनको कटिङ, रेड इम्पेसन, यो पनि रेड इम्पेसन। अब यिनीहरू सबै काटेर यिनीहरूको कटिङ लगाउनु छ। सबै घाम एकदम चर्को भएर यस्तो, यता पनि यस्तै छ, कलरै खाइदिने रहेछ। अनि मेरिगोल्ड त राम्रै भएन यसपालि, मऱ्यो। अब डग फ्लावर र पिटोनिया अब त अहिले नर्सरीमा आएको पनि छैन होला, आयो भने लिएर लगाउनु पर्ला। यहाँतिर यी सबैमा मैले इम्पेसनको कटिङहरू लगाइदिएको छु कि कतिले लिएर जानुहुन्छ नि त, आउनुहुन्छ माग्नुहुन्छ। अनि जतासुकै मलाई जता त्यो निस्किएको जति चाहिँ आउनेहरूले लिएर जानुहुन्छ। रेड जिरेनियम, यता एकेमिनिस, क्रिसन्थेमम चाहिँ अब यसको बहार आउँछ। अहिले त तिहार पनि छिटो छ, त्यही भएर यो पनि फुलिरहेछ, अब फुल्दैछ। यो चाहिँ आधा आधा फुलिसकेछ। अब फुल ब्लुम भएपछि त राम्रो देख्छ। मेरो माथिको लोकल पनि कस्तो राम्रो कोपिला एकदम धेरै हालेछ। अनि यता मेरो व्हाइट इम्पेसनको cutting, red pentas, pink pentas, यिनीहरू चाहिँ अब सक्सेस भएको जस्तो छ। यो चाहिँ इम्पेसन पिङ्क अनि अरिका पाम, यसलाई चाहिँ मैले माथि राखेको थिएँ, बिरालोले खोस्रेको खोस्रेको यहाँ ल्याएको। यसलाई चाहिँ यो ठाउँ चाहिँ सुट नभए जस्तो छ, त्यही भएर यसको ग्रोथ चाहिँ स्टप नै भएको जस्तो छ कि, किनभने यो सुट यत्तिकै माथिबाट ल्याएको यत्तिकै थियो, निकै दिन भइसक्यो नि त, जस्ताको त्यस्तै छ। यो माथि राख्यो भने बिरालोले बर्बाद गर्ने, के गर्नु। यता जेड, यहाँ चाहिँ यो इम्पेसन, डबल इम्पेसन आएको, मैले ननिकालेँ, राम्रो फुलेछ। पोइन्सेटिया, ग्राउन्ड अर्किड, अनि यहाँको मेरो एकेमिनिस चाहिँ कस्तो राम्रो भएको छ। यहाँ डाइरेक्ट सनलाइट पर्दैन, त्यही भएर यो चाहिँ कलर फेड पनि भएको छैन, कस्तो राम्रोसँग भइरहेको छ। मेरो आजको गार्डन अपडेट चाहिँ यति नै। आशा छ तपाईँहरूले नि मन पराइदिनुहुन्छ होला। यति भन्दै मेरो भिडियो मैले एन्ड गर्न चाहेँ। So see you next video. Bye. Keep supporting, keep gardening.